र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, विद्या भण्डारी 2 महिना अघि चीन भ्रमण गरेर फर्कदा आफूलाई निकै शक्तिशाली महसुस गरेकी थिइन्। यसपछि उनको नेकपा एमाले भित्रको रफ्तार नै फरक भयो, अझ भनौँ ऊर्जा थपियो। अहिले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि चीनबाट फर्कदा अर्कै ऊर्जा बोकेर आएका छन्। दुवैजनाको ऊर्जा फरक छ। विद्या किन चीन गइन् र के सल्लाह गरेर फर्किन् अनुमान गर्नुभन्दा अन्य केही रहस्य सार्वजनिक भएको छैन। ओली पनि चीन गए, तर लिपुलेख प्रकरणमा राष्ट्रवादको शङ्खघोष गरेर फर्किए। नेपाली काङ्ग्रेससँगको सहकार्यमा सरकार बनाएर नेतृत्व लिएदेखि नै ओलीले प्रभावकारी काम गर्न नसकेको भन्दै चर्को आलोचना हुँदै आएको छ। ओलीको व्यक्तिगत लोकप्रियतामा पनि निकै ह्रास आएको छ यति बेला। तर यसपटक लिपुलेख मिचिएको विषय उनले अन्तर्राष्ट्रिय फोरममा उठाएरै छाडे, जसले गर्दा उनले फेरि एकपटक आफ्नो छविलाई पुरानो हैसियतमा उभ्याउने सम्भावना भने देखाएका छन्। देशका लागि कुरा उठाएर त फर्किए, तर अब उनलाई पार्टीभित्रको समस्याले भने गाँच्दै लगेको छ। भदौ 20 गते शुक्रबारदेखि हुने एमालेको विधान महाधिवेशन के ओलीका लागि सहज होला? यो प्रश्नले उनलाई देश फर्कदा फर्कदै वरिपरि घेरिरहेको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विधान संशोधन गरेर भए पनि पुनः अध्यक्ष बन्ने खेलमा छन्। चितवनमा सम्पन्न दशौं महाधिवेशन अघि नै आफू नेतृत्वमा नदोहोरिने घोषणा गरेका ओली अहिले विधानमा भएको व्यवस्था नै पन्छाएर तेस्रो पटक अध्यक्ष हुने अभियानमा जुटेका छन्। नेकपा एमालेको 2065 सालमा बुटवलमा सम्पन्न आठौं महाधिवेशनले एउटै कार्यकारी पदमा दुई पटकभन्दा बढी निर्वाचित हुन नपाउने वैधानिक प्रावधान बनाएको थियो। यस्तै 2071 सालमा काठमाडौँमा सम्पन्न नवौं महाधिवेशनले 70 वर्षे उमेर हदको व्यवस्था गरेर नेतृत्व युवा पुस्तामा सार्दै जाने नीति ल्याएको थियो। यी दुवै प्रावधान एमाले अध्यक्ष ओलीको चाहना विपरीत छ। ओलीले अझै 10-15 वर्ष एमालेको नेतृत्वमा नै रहने चाहना देखाइसकेका छन्, जुन उनले हरेक मञ्चबाट सार्वजनिक पनि गर्दै आएका छन्। ओलीको यही अभिष्ट पूरा गर्नका लागि विधान महाधिवेशन बहुप्रतीक्षित भेला बनेको छ।
कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा तपाईँहरूको जिज्ञासा हो भने दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो। निर्णयमाथिको फरक मत चाहिँ विधान अधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने भन्ने विषय सचिवालयको बैठकले निरूपण गर्ला।
अनेक ढङ्गले हमलाहरू भए, पार्टीभित्रैबाट हमला भए, अनेक ढङ्गले त्यसमाथि कटाक्ष गर्ने कामहरू भयो। यसमा वास्तवमा यो अनेक दृष्टान्तहरू दिएर केही आफूलाई बडो जानकार भन्ने नेताहरूले समेत पनि त्यसमा कटाक्ष गर्नुभयो।
विधान महाधिवेशन भदौ 20 देखि 22 गतेसम्म काठमाडौँको गोदावरी स्थित सनराइज सभा हलमा हुँदैछ, जसका लागि एमाले गर्नुपर्ने तयारी गरिसकेको छ। भदौ 18 गते साँझ प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली साङ्घाई सहयोग संगठनको सम्मेलनमा सहभागी भएर चीनबाट फर्किएपछि 19 गते केन्द्रीय कार्य समिति बैठक बोलाउने तयारी गरिएको थियो। तर विधान महाधिवेशनको पूर्व सन्ध्यामा बोलाइने भनिएको यो बैठक पनि रद्द गरेर सोझै विधान महाधिवेशन गरिने भएको छ। केन्द्रीय समिति बैठकमा विद्या भण्डारी पक्षधरको आवाज उठ्ने सम्भावना थियो। यही सम्भावनालाई नकार्न ओली पक्षले केन्द्रीय कमिटी बैठक नै नराखेको चर्चा पनि एमाले वृत्तमा हुँदै आएको छ।
चाहिँ केन्द्रीय कमिटीको बैठकमा केही मतहरू फरक मतका रूपमा प्रकट भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यसैमा आधारित भएर तपाईँहरूका जिज्ञासा हुन् भन्ने म ठान्दछु। फरक मतका रूपमा दुईजना उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ।
केन्द्रीय कमिटी बैठक नबस्दा विधान महाधिवेशनको एजेन्डा नखुल्ने निश्चित छ। तर ओपन सेक्रेट झैं प्रष्ट भइसकेको यो विधान महाधिवेशनले ओलीलाई सुपर पावर बनाउने निश्चित छ। विधान महाधिवेशनले दुई पटक भन्दा बढी निर्वाचित हुन नपाउने र 60 वर्षीय उमेरको हदलाई हटाउने लगभग निश्चित भइसकेको छ। मुकुन्द नेउपानेलाई नेकपा एकीकृत समाजवादीबाट पुनः एमालेमा नै फर्काउन पर्दा 70 वर्षीय उमेर हदको प्रावधान 2080 सालदेखि निलम्बित अवस्थामा छ। अब ओलीलाई सुहाउने गरी उमेर हद संशोधन गरिने तयारी सुरु गरिएको छ, जसको संकेत एमाले नेताहरूले दिइसकेका छन्, जुन विधान महाधिवेशनले सम्भव तुल्याउँदैछ।
अधिवेशनमा पार्टीका तर्फबाट अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजनीतिक प्रतिवेदन, पार्टीका उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा अर्थमन्त्री विश्वप्रसाद पौडेलद्वारा विधान संशोधन सम्बन्धी प्रस्ताव, महासचिव शङ्कर पोखरेलद्वारा सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत हुनेछ।
नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा केपी शर्मा ओलीले पृथक पहिचान बनाएका छन् नै। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा ओलीलाई छाडेर गरिने चर्चा पनि अपुरो हुन्छ। कठोर सङ्घर्षको दृष्टिले होस् या नेतृत्वको हिसाबले होस्, ओली यस्तो एउटा बिम्ब बनेका छन् जसलाई छुट्याएर लेखिएको कम्युनिस्ट आन्दोलनको इतिहास अपुरो हुन्छ। 2008 साल फागुन 11 गते शनिबार तेह्रथुमको साबिक युवा गाविसमा जन्मिएका ओलीको परिवार झापा झरेपछि उनको राजनैतिक उदय भएको थियो। एमाले भित्र नेता बनेर उभिन उनले गरेको आन्दोलनको यात्रा कठोर पनि छ। 14 वर्ष बढी जेल जीवन बिताएका ओली विक्रमसम्म 2071 साल साउनमा काठमाडौँमा आयोजित पार्टीको नवौं महाधिवेशनमा पहिलो पटक अध्यक्षमा निर्वाचित भएका थिए। ओली 2078 साल मङ्सिरमा चितवनमा आयोजित दशौं महाधिवेशनमा दोस्रो पटक अध्यक्ष पदमा निर्वाचित भएका थिए। नवौं महाधिवेशनमा पहिलो पटक अध्यक्षमा निर्वाचित हुँदा माधव कुमार नेपाललाई 44 मतले हराएका ओलीले दशौं महाधिवेशनमा भीम रावललाई 1614 मतको फराकिलो मतले हराएका थिए। ओलीले विधान संशोधन गरेर तेस्रो पटक पनि अध्यक्ष बन्ने दौडमा लागे। यसपटक उनको प्रतिद्वन्द्वी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बन्ने सम्भावना बढ्दो छ। ओलीलाई विद्यासँगको टक्कर निकै महँगो पर्न सक्ने अनुमान गरिँदै गर्दा विधान महाधिवेशनदेखि नै हुने खेलले पनि धेरै कुरा प्रश्न पार्नेछ।
विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता निरन्तर रूपमा अगाडि बढ्छ। त्यो जनता र कार्यकर्ताले गर्नुपर्ने फैसला के हो, जनतालाई फैसला गर्न दिन्छौँ र उहाँको राजनीतिक सक्रियता रोकिँदैन, निरन्तर अगाडि बढ्छ। र म सारमा भन्न चाहन्छु, अब हुने विधान महाधिवेशनमा सबभन्दा महत्त्वपूर्ण विषयका रूपमा यो विषय प्रवेश पाउँछ। हामी फरक मत त्यहाँ प्रस्तुत गर्छौँ र त्यसमा व्यापक छलफल हुन्छ र नेकपा एमालेको सिँगैपन्थी सही निष्कर्षमा पुग्छ। यो कुरा चाहिँ म बडो स्पष्टताका साथ भन्न चाहन्छु।
ओलीको यो चाहनाको विरुद्ध भण्डारी पक्षको दम पार्टीभित्र अहिले प्रभावकारी नदेखिए पनि प्रयास भने जारी राखेका छन्। यही क्रममा विद्या भण्डारी पक्षधर नेताहरूले पत्रकार सम्मेलन मार्फत, सामाजिक सञ्जाल मार्फत र मिडिया मार्फत आफ्नो कुराहरू बाहिर ल्याउने कार्य भने जारी राखेका छन्। स्वयं भण्डारी पनि अहिले जनमत बनाउन देश दौडामा छिन्। भण्डारीलाई थाहा छ ओली चान्चुने टक्करले हल्लिने पहाड भने होइनन्, तर आफ्नो पक्षमा वातावरण बनाउन विभिन्न निर्णयहरू गर्दै आएका ओलीले भण्डारीलाई रोक्न पनि हदैसम्मको तिग्रम गर्नुपर्ने अवस्था भने आएको छ। राष्ट्रपति हुँदै एमाले भित्र शक्तिको खेलमा आफूलाई पनि बलियो बनाएकी भण्डारीको पक्षमा अहिलेसम्म धेरै नेता तथा कार्यकर्ता नखुले पनि 11औं महाधिवेशनमा उनलाई साथ दिने नेताहरूको सूची लामै बन्ने सम्भावनालाई नकार्न भने सकिँदैन।
हो, विधानमा रहेको आफ्नो चाहनाको प्रतिकूलताको व्यवधान हटाएर तेस्रो कार्यकालका लागि यात्रा सुरु गरेका ओलीले विद्या भण्डारी पक्षको चुनौतीलाई छिचल्नु पर्नेछ। विद्याको गतिविधिले निकै रक्षात्मक अवस्थामा पुगिसकेका ओलीका लागि पार्टी नेतृत्वमा ह्याट्रिक पुरा गर्नु अघि नै धेरै पापड बेल्नुपर्ने पक्का छ।
किनभने पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा आउन नहुने र उनको सदस्यता कायम नहुने पार्टी निर्णयमाथि नेताहरूले राखेको फरक मतमाथि बिहिबार बस्ने सचिवालय बैठकमा छलफल हुने निश्चित छ। ओलीले यो स्वीकार्नु भनेको विद्याको आंशिक जित नै हो। बाँकी के होला, विधान महाधिवेशन टाढा छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। हो दर्शकवृन्द, दुःख धेरै गरेका छन् एमालेको नेतृत्वमा स्थापित हुन ओलीले। सङ्घर्षका धेरै हन्डर पनि खाएका छन् नै। नेपालको कम्युनिस्ट आन्दोलनमा नमेटिने गरी आफ्नो कर्म कोरेका ओलीलाई वास्तवमा टक्कर दिन 10 पटक सोच्नुपर्ने पहाड नै हुन्। तर पनि पार्टीभित्र बढेको उनको स्वेच्छाचारी प्रवृत्ति र विधान मिच्न खोज्ने अहमले उनको लोकप्रियतामा प्रश्न एमाले भित्रैबाट उठेको छ। 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधानलाई मिचेर नेतृत्वको लोभमा ओलीले बिर्सिएको नैतिकताको हिसाब किताब एमाले जनले गर्लान् नै। विद्यालाई 1 to 1 वार्ता मात्र नभई अन्य अनेकन उपायबाट पनि रोक्न नसकेका ओलीले अब पाइला पाइलामा चाल्ने रणनीतिप्रति विद्या पक्ष थप चनाखो बनेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। करिब 6 लाख पार्टी सदस्य र 30 लाख मतदाता भएको एमालेको आगामी भविष्यको मार्गचित्रको रेखा कोर्न यही 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा दोस्रो विधान महाधिवेशन हुँदैछ। अझ रोचक त के छ भने एमालेको पहिलो विधान महाधिवेशन 2078 सालमा यसै सभा हलमा भएको थियो र यो भवन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा शिलान्यास भएर उद्घाटन भएको हो, जसको नाम सनराइज सभा हल अर्थात् उदाउँदो सूर्यका नामले परिचित यस भवनले एमालेको नयाँ भविष्यलाई निर्माण गर्ने मार्गचित्र तयार गर्दैछ। पहिलो विधान महाधिवेशनको बेलामा जसरी अध्यक्ष केपी ओलीको एक छत्र थियो, त्यसलाई अहिले एमाले नेताहरूले चुनौती दिने भएका छन्। एमालेकी पूर्व उपाध्यक्ष विद्या भण्डारीको आडमा एमालेका नेताहरूले त्यस्तो हिम्मत जुटाएका हुन्। त्यसैले पनि यस महाधिवेशनलाई विशेष महत्त्वका साथ एमाले जनले हेरिरहेका छन्। प्रमुख सत्तारूढ नेकपा एमालेमा दुई लाइन सङ्घर्ष बढाइरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा फरक मत दर्ता गराउने तयारी गरेकी छन्। फरक मत दर्ता गराएर भण्डारी पक्षले औपचारिक रूपमा दुई लाइन सङ्घर्षलाई चर्काउने तयारीमा लागेको स्पष्ट देखिन्छ।
तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि यहाँलाई लागिराखेको होला। त म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको हो। 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो।
अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरू पनि सुनिराख्नुभएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो। यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त।
त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ।
गत साउन 5-6 गतेको नवौं केन्द्रीय कमिटी बैठकबाट अध्यक्ष केपी शर्मा ओलीले आफ्नै विगतको घोषणा र बोली विपरीत पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगराउने निर्णय गराइसकेका छन्। तर राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउँदा केही फरक नपर्ने पुराना सार्वजनिक अभिव्यक्तिलाई बिर्सँदै ओलीले विद्यालय रोक्न गरेको निर्णयको असर यति बेला पालिकासम्मै परेको छ। कोशी प्रदेश कमिटी, बागमती प्रदेश कमिटी, सुदूरपश्चिम प्रदेश कमिटी हुँदै मोरङ, भोजपुर, खोटाङ सहित कैयौँ जिल्लामा विद्यालय छेक्ने निर्णय एमालेकै लागि आत्मघाती हुने कुरा जबरजस्त रूपमा उठिसकेको छ। जिल्ला र प्रदेश कमिटीका नेताहरूले अहिलेको सरकारको अक्षमता र पूर्व राष्ट्रपतिलाई रोक्ने निर्णयका कारण 84को चुनावमा एमालेलाई धक्का बेहोर्ने अभिव्यक्ति सार्वजनिक मञ्चमा दिइरहेका छन्। तर ओली अहिलेसम्म आफ्नो निर्णयबाट तलमाथि भएका छैनन्। गत असार 14 गते मदन भण्डारी फाउन्डेसनको कार्यक्रमबाट एमालेको राजनीतिमा सक्रिय भएको घोषणा गरेकी पूर्व राष्ट्रपतिले भदौ 5 गते काठमाडौँको थापाथलीमा सम्पर्क कार्यालय खोलिसकेकी छन्।
म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ।
मदन भण्डारीको हिरक जन्मोत्सव मनाउने तयारी स्वरूप थापागाउँको लाखे चौरमा भण्डारीले कार्यालय नै सञ्चालनमा ल्याइसकेकी छन्। भण्डारीले आफू भङ्गालबाट थापागाउँ झरेर कुनै बेला मदन भण्डारीको कार्यालय रहेको घरबाटै सक्रिय हुने निर्णय लिइसक्दा एमालेको दोस्रो विधान महाधिवेशन थप रोचक बन्ने पक्का पक्कै छ। भण्डारीले साउन 5 गते थापागाउँमा कार्यालय खोल्दा एमालेका शीर्ष नेताहरू समेत पुगेका थिए। ओलीको कारवाही गर्ने चेतावनीलाई व्यवस्था गर्दै यसरी पुग्नेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, अर्का उपाध्यक्ष युवराज गेवाली, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा, नेताहरू विनोद ढकाल, केन्द्रीय सदस्य रमेश पौडेल, सीता नेउपाने, कृष्णप्रसाद दाहाल, बागमती अध्यक्ष कैलाश ढुङ्गेल, केन्द्रीय सदस्य बाबुराम गौतम लगायतको सहभागिता रहेको थियो। भण्डारीलाई पार्टीको कुनै पनि मञ्च नदिन ओलीले चेतावनी दिए पनि लाखे चौरमा एमाले कार्यकर्ताको भिडले एमालेमा दुई लाइन सङ्घर्ष अझै चर्किने सङ्केत गरिसकेको थियो। त्यही कार्यक्रममै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेको दोस्रो विधान महाधिवेशनमा लिखित फरक मत राख्ने चर्चा चल्यो। ओलीले जुन बैठक डाक्छन् त्यसैमा फरक मत दर्ज गर्ने तयारीमा भण्डारी पक्ष थिए। त्यही अनुसार वरिष्ठ उपाध्यक्ष पोखरेलले फरक मतको दस्तावेज लेखनलाई पनि अगाडि बढाएका थिए। यता एमाले विधान महाधिवेशनलाई लक्षित गर्दै भदौ 13 गतेका लागि केन्द्रीय कमिटिको दशौं बैठक डाक्यो। केन्द्रीय कमिटी डाकिएपछि भण्डारी पक्षले त्यही फरक मतको दस्तावेज पेश गर्ने योजना बनाइसकेको थियो। यस पटक अनौठो चाहिँ के भयो भने केन्द्रीय कमिटी राख्नु अघि सचिवालय बैठक राख्ने परम्परा तोडिँदै थियो। यसअघि साउन पहिलो साताको सचिवालय बैठकमा पूर्व उपाध्यक्ष भण्डारीबारे ओलीसँग वरिष्ठ उपाध्यक्ष पोखरेल र उपाध्यक्ष सुरेन्द्र पाण्डे सहितको चर्काचर्की भएको थियो। यो हिम्मत जुटाउने परिदृश्यकै कारण एमालेको विधान महाधिवेशनमा धेरै नेताहरू भने बोल्न नै नपाउने अवस्था आउने सङ्केत देखिन थालेको छ। फरक अभिमत प्रकट हुने सम्भावना देखिएपछि एमाले अध्यक्ष ओलीले भदौ 13 गतेको केन्द्रीय कमिटिको बैठक नै सारे। 20 गतेदेखि हुने भनिएको विधान महाधिवेशनका एजेन्डा पारित गर्नका लागि पनि केन्द्रीय कमिटिको बैठक राख्नुपर्ने हुन्छ। त्यो केन्द्रीय कमिटिको बैठकमा भण्डारीको पक्षमा अभिव्यक्ति नआओस् भन्ने एमाले अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल उभिएका छन्। त्यही अनुसार उनीहरूले रणनीति बनाएका छन्। त्यो रणनीति अनुसार नै 2082 भदौ 13 गतेको केन्द्रीय कमिटी बैठक अचानक रोकिएको एमाले नेताहरू बताउँछन्।
कतिपय निर्णयहरू ती जो जनताका निम्ति प्रिय छैनन्, जनताको समर्थन बढ्ने प्रकृतिका छैनन्, त्यस्ता प्रकारका तमाम निर्णयहरू उल्टिन्छन्। म तपाईँलाई उदाहरण भन्न चाहन्छु, जुन बेलामा हामी राजा ज्ञानेन्द्रले शासन लिएका थिए त्यो बेलामा कुन चाहिँ राजनीतिक पार्टीका निर्णयहरू ती पुस्तिका कहिले खोज्नुहोस् तपाईँ, हामी गणतन्त्रमा जाउँ भनेर भन्न सकेका थिए? हामी त गणतन्त्रका निम्ति टाउको, मेरो टाउको फुटाएको तपाईँले देख्नु भएको छैन।
होइन, त्यो गणतन्त्रलाई टाउको फुटाउनु होला, तर विद्यालय भन्नाले नो इन्ट्री क्या अब।
त त्यसकारणले होइन, इन्ट्री कसैले दिनु पर्दैन, जनताका बिचमा आफ्ना विषयवस्तुहरू राखेर जाने हो, आफैले निर्माण गरेको पार्टी हो।
बुधबार ओली चीन भ्रमणबाट स्वदेश फिर्ता हुँदैछन्। उनी फर्किए लगत्तै बिहिबार अर्थात् 19 गते एमाले केन्द्रीय कमिटिको बैठक राखे पनि कार्यकर्ताहरूलाई नै दबावमा राखेर निर्णय गराउन अध्यक्ष ओलीको रणनीति रहेको एमालेकै कतिपय नेताहरूको भनाइ छ। यता एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने फरक मत राख्ने तयारी गरेका छन्।
जसका लागि उनले 3 पृष्ठको दस्तावेज तयार पारिसकेका छन्। विद्या भण्डारीको पक्षबाट पोखरेलले फरक मतसहित अध्यक्ष ओलीलाई काउन्टर गर्ने रणनीतिमा उनलाई सुरेन्द्र पाण्डे, युवराज घिवाली सहितको टिमले साथ दिइरहेका छन्। एमालेको तल्लो तहका केही नेता कार्यकर्ताहरूले पनि साथ दिइरहेका छन्। यस्तै केही दिन अघि मध्य प्रदेशमा पुगेर 51 किलोको मालाको भव्य स्वागत खाएर भण्डारी फर्किएकी छिन्। यसरी कुनै न कुनै माध्यमबाट पार्टीमा सक्रिय बन्न खोजिरहेकी भण्डारीलाई विधान महाधिवेशनमा आउने कतिजनाले समर्थन गर्छन् प्रमुख चासोका साथ हेरिएको छ। यता ओली पक्षले भने विधान महाधिवेशनलाई सेलिब्रेसनका रूपमा आयोजना गर्ने तयारी गरेको छ। महाधिवेशनमा दस्तावेजहरूमाथि गम्भीर छलफल गर्ने भन्दा ओलीलाई सर्वमान्य नेताका रूपमा स्थापित गर्दै सेलिब्रेसनका रूपमा आयोजना गर्ने तयारी ओली पक्षको छ। महाधिवेशनका लागि सार्वजनिक पहिलो पोस्टरमा ओलीलाई मात्र देखाइएको छ। दोस्रो पोस्टरमा पुष्पलाल, मनमोहन र मदनको फोटो राखिए पनि जनताको बहुदलीय जनवाद गायब पारिएको छ। दुवै पोस्टरमा ओलीलाई केन्द्रमा राखेर संस्थापक नेताहरूभन्दा ठुलो देखाइएको छ। यो हेर्नुहोस्। यस्तै मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद जबत कार्यान्वयनमा देखिएका नेतृत्वले गरेका कमजोरी र ओलीको स्वेच्छाचारी प्रवृत्तिमाथि प्रश्न उठाउने र पार्टी विधानमा 70 वर्ष उमेर र 2 कार्यकाल कायम राख्नुपर्ने मत पनि भण्डारी पक्षले विधान महाधिवेशनमा लैजान सक्ला, यो पनि प्रतीक्षाको विषय बनेको छ। यद्यपि विवाद बीच यो महाधिवेशनमा 2379 जना सहभागी हुने एमाले जनाएको छ। 2078 मङ्सिरमा चितवनमा भएको दशौं महाधिवेशनका प्रतिनिधि नै विधान महाधिवेशनमा आउनेछन्। त्यसैले पनि एमालेको अहिलेको विधान महाधिवेशन निकै रोचक र भोकल हुने स्पष्ट छ। जसले राष्ट्रिय महाधिवेशनसम्म पुग्दा कस्तो परिदृश्य निर्माण गर्छ त्यसका लागि भने केही समय पर्खनै पर्छ। हो दर्शकवृन्द, विद्याको पुनरागमनलाई लिएर प्रश्नसँग दुईधार बनेको एमाले भित्र ओलीले विद्यालाई तह लगाउन के के रणनीति अपनाउने हुन् देखिनेछ नै। ओलीले आफू विरुद्ध उभिन खोज्नेहरूलाई एमाले भित्र कसरी साइड लगाए देखिएकै छ। यसपटक ओलीले चाल्ने कदमले पनि राम्रै चर्चा पाउने निश्चित छ। विद्यालाई राष्ट्रपति पदको गरिमा र गणतन्त्रको गौरव सम्झाएका ओलीले आफ्नो विरुद्ध लाग्नेलाई कारबाहीसम्म गर्ने चेतावनी दिइसकेका छन्, जसले उनी अझै कति कठोर बन्न सक्छन् भन्ने प्रश्न पारेको छ। पार्टीभित्र आफ्नो पहुँच बढाउन अहिले विद्या देश दौडामा छिन्। पार्टीभित्रै आफ्नो पक्षमा जनमत बढाउन उनी सातै प्रदेशको भ्रमणमा निस्किएकी हुन्। केही दिन अघिको एमाले बागमती भेलाले विद्याको सदस्यता नवीकरण नगरेको विषयमा चर्को असहमति प्रकट गर्यो, जसले बागमतीमा विद्याको पकड बलियो देखियो। यसो भन्दा फरक पनि नपर्ला। त्यसमाथि उनले काठमाडौँको थापागाउँमा सम्पर्क कार्यालय खोलेर दिवंगत पति मदन भण्डारीको पाइला पछ्याउने प्रयास गरेकी छिन्। के विद्याको यो विद्रोह ओलीमाथि दबाब सिर्जना गर्न हो या पार्टीभित्र आफ्नो पकड बलियो गराउन हो? ओलीको कमजोरीलाई टेकेर अघि बढ्न खोजेकी विद्याले राजनीतिमा पाएको सफलताको पछि उनै ओलीको बलियो हात छ। तर अहिले यी दुई एक अर्कालाई सिद्ध्याउने गरी अघि बढेका छन्, जसका लागि धेरै दिन कुर्नु नपर्ला, किनभने विधान महाधिवेशन अब सन्निकट आइसकेको छ। हवस् त, आजलाई यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई सबै बिदा भयौँ। नमस्कार।